मलाई चाहिँ डर लाग्ने क्लास 7मा चाहिँ सरले गीत गाऊ सबैजनालाई भन्दा म डरले नगाएर होइन, तँलाई पिट्छु कि गीत गा कि कुट्छु भन्दाखेरि मैले हात थापेको के कुट्नु भनेर, अनि नगाउने भनेर।
बरु नगाउने म ल बिचरा।
अनि कानमा गा भन्दा कानमा गएको कि सानो स्वरले, कानमा गा भन्दा कानमा गएको कि सानो स्वरले।
बिचरा।
छ पर मेरो बेग्लै छ आनी बानी।
मोनिटाइज अफ गर भन्नुभयो, त्यो अफ गरेपछि पनि चित्त नबुझाएर के अफ गर भन्नु, अफ गरेको पनि हो क्या, मोनिटाइज अफ गरेको पनि हो। अनि त्यस पछाडि तिम्रो फोटो पत्रिकामा किन ठुलो आयो, मैले हाल्नु भनेको होइन नि त त्यो, मलाई के थाहा कसले ठुलो हाल्छ, मैले हाल्नु भनेको होइन नि त त्यो, मलाई के थाहा कसले ठुलो हाल्छ। अनि फेरि मेरो एउटा चाहिँ के गल्ती भयो भने म रेकर्डिङ गर्न एउटा स्टुडियोमा गएको थिएँ, अनि त्यो गीतको राइटर दाई चाहिँ त्यहाँ आउनुभयो।
ओ वाउ।
अब मैले उहाँलाई चिन्दै चिनिनँ क्या,
ये फंस गया सीएम।
अनि मलाई चिन्यौ भन्नुभयो, अनि मैले त चिनिनँ।
त्यो
अहिले पनि म मान्छे चिन्दिनँ क्या, खासै साँच्चै चिन्दिनँ क्या।
तर बेसिकली चिनिनन् नि त कम्पोजरहरू, लिरिक्सिसहरू चिनिनन् नि त।
कति हुन्छ रिङ्गटै लाग्छ मलाई त त्यो स्टुडियो दिनै दिनै मान्छे कति भेटिन्छ होइन, त्यो भेटेको मान्छे भोलिपल्ट कस्तो के हो दिमागै हल्लिन्छ, कहाँ देखे जस्तो हुन्छ।
एक्ज्याक्टली। अझ तपाईँले त कति भेट्नुहुन्छ मान्छे।
अनि त्यो
बात तो सही है।
कथा भन्नुपर्छ क्या होइन, चिन्यौ भन्दा कहिलेकाहीँ त त्यत्तिकै अँ भनिदिन्छु, अनि अँ भनिदिन्छु, अनि अँ अँ भनिदिन्छु, अनि त्यहाँ भेटेको होइन भन्दा अँ अँ भन्छु, त्यही पनि याद आएको हुँदैन।
फेरि क्या ठुली पल्टी भनेर भन्छ होला फेरि होइन। तर चिना चाहिँ हुँदैन फेरि।
अँ त्यस्तो हुन्छ, अनि कस्तो गाह्रो हुन्छ है त्यस्तो बेला।
मलाई पनि हुन्छ प्रायः।
अनि त्यो बेला चाहिँ मेरो मिस्टेक हो, एटलिस्ट कसले लेख्यो भन्ने कुरा मैले खोज्न पर्थ्यो, मैले त थाहा पाइनँ त्यो लेखेको।
त्यो थाहा पाउनु पर्यो।
अब राइटर फेरि यस्तो हुन्छ नि त, राइटरको नाम लेखे पनि त्यो सबै फोटो कुन हो कुन कसरी चिन्नु फेसबुकमा होइन।
ए त्यसपछि स्योर न्युज बन्यो होला।
अब त्यो मलाई बुद्धि पनि थिएन क्या, मेरो त्यो ब्याकमा कोही पनि थिएन, मेरो इन्डस्ट्रीमा म कोही पनि यो फिल्डमा कोही पनि थिएन होइन, होइन यो फिल्डमा मेरो परिवारमा कोही पनि छैन, अनि यो कोही चिन्दिनँ थिएँ क्या, म सिङ्गर चिन्थेँ।
यो त्यही त गडफादर थियो नि त।
अनि त्यस्तो यस्तो रिसाउनु भयो, यस्तो रिसाउनु भयो, म मेरो त्यो स्टुडियोभित्रै पुरा चर्का चर्की पऱ्यो।
ए त्यही बेला ए हो र मेरो गीत गाएर मलाई नचिन्ने भन्ने टाइप्सको हो है, पुरा फिल्मी भएछ नि त,
मलाई नचिन्ने भन्नुभयो, मैले पनि फेरि कस्तो मुख लागेँ क्या, तपाईँ ट्याटु हानेर हिँड्नु नि त निधारमा भनेर भन्नुभयो, तपाईँ ट्याटु हानेर हिँड्नु नि त निधारमा भनेर भन्नुभयो।
फिल्मी भएछ नि त।
त्यो कसरी
ए
बड़ा हरामी हो बेटा।
पायो नि ल यो चाहिँ
अहिले चाहिँ सरी दाइलाई पनि यस यहीँबाट सरी भन्छु, तर त्यो बेला दुईजना नै कोही भन्दा कोही कम थिएन क्या।
होइन सरी त हो त, थिएन
मैले तपाईँलाई कसरी चिन्नु, तपाईँ ट्याटु हानेर हिँड्नु भयो अनि आम्बो गीत डिलिट गरेर हटाएर एकदम ठुलो कन्ट्रोभर्सी।
यो कुरा पनि कन्ट्रोभर्सी भएको थियो।
त्यही भएर मलाई सुरुमै कन्ट्रोभर्सीबाट आएको क्या म, एकदम ठुलो कन्ट्रोभर्सी, त्यही भएर मलाई सुरुमै कन्ट्रोभर्सीबाट आएको क्या म चाहिँ स्टार्टिङ फेजमै, सुरुमै इन्स्टाको फोटो उडिहाल्यो, त्यो पनि उडिहाल्यो।
तपाईँको त फर्स्ट इन्स्टाको फोटोबाट पनि
अनि त्यस पछाडि तर त्यहाँबाट मलाई यस्तो लेसन पाएँ कि भाडाको घर भनेको जति बेला पनि घरबेटीले निकालिदिन सक्दो रहेछ, आफ्नो घर बनाउनु पर्छ भन्ने बुद्धि चाहिँ आयो
वाउ।
शाबाश बेटा, बहुत बढ़िया मुन्ना।
थियो। अनि बिस्तारै डराइ डराइ गीत गर्दै थिएँ होइन, अनि कस्तो हाँस उठ्छ क्या। अनि फेरि अर्को कभर गर्ने बेलामा चाहिँ यसो हेरेँ होइन, अनि त्यो जेलमा हुनुहुन्थ्यो क्या रेशम चौधरी चाहिँ, अनि उहाँले त केही गर्नुहुन्न होला भनेर उहाँको गीत सागरहरू भन्नु,
भन्नु न फेरि। ए जेलमा भएको कारणले गर्दा।
उहाँको सिङ्गर पनि विदेशमा हुनुहुन्थ्यो।
तर किन जेल परेर थाहा थिएन तपाईँलाई फेरि?
होइन थाहा थियो, तर जेलबाट त के साँच्चै, तर म यो ढाँटेको होइन, मलाई त्यो उहाँले चाहिँ के गर्नुहुन्न, फेरि सागर बरु त्यो पनि हिट भयो क्या फेरि उहाँले पनि जेलबाट मलाई मेसेज पठाउनु भयो
खत्म।
होइन। तर सुन्नु न, जेलबाट चाहिँ एकजनालाई मेसेज पठाउनु भयो, तर मलाई उहाँले अर्को गीत दिनुभयो कि तिमीले मेरो गीतलाई जीवित बनाइदियौ, तिमी अर्को गीत गर भनेर असारमा रोपे माया भन्ने गीतको चाहिँ कभर गर्न दिनुभयो उहाँले
ए म्यासेज पठाउनु आउनुभयो? ए ओ वाउ। मलाई
क्या बात है सर, क्या बात है सर।
चाहिँ।
धेरै पछि थाहा भयो रेशम चौधरी पनि सिङ्गर या कम्पोजर हो भनेर क्या।
उहाँले चाहिँ मलाई अर्को गीत गर्न लगाउनु भयो होइन। म
जस्तो मलाई जस्तो तपाईँ हजुर ट्रेन हुनुहुन्न नि त, अनि सुरुमा त अब भनौँ न अफिसियली प्रपरली अब स्टुडियोमा गाउँदाखेरि त अब त्यो चिजहरू नोटहरू के के भन्छ अनि त्यो त्यति बेला कति गर्नु कि त्यहाँ इरिटेट हुन्थ्यो रेकर्ड गर्ने मान्छे, ए बहिनी यो नोटमा हान न भन्ने टाइपको हुन्थ्यो कि?
कस्तो
Good question.
हुन्थ्यो भने नि, म चाहिँ नजान्ने छु जस्तो देखाउँदिनँ थिएँ क्या कसैलाई पनि।
ए हो।
भयङ्कर जति ठुलो कम्पोजरले बोलाए पनि मलाई त सबै आउँछ जस्तो गरिदिन्थेँ। अनि यो मिलेन भन्यो भने अन्दाजको भरमा करेक्ट गर्थेँ क्या, सेकेन्डचोटि मिलाएर गाए जस्तो गर्थेँ, मिलिहाल्थ्यो,
छ मेरो खराब, मेरो खराब बानी छ मेरो खराब, मलाई दिए पुग।
यसलाई थाहा रहेछ भन्ने हुन्थ्यो। म सुर थाहा नभइकन सुरमा गाउँथेँ, ताल थाहा नभइकन तालमै गाउँथेँ क्या मैले गाउन।
त्यो I think त्यो जानी जानी पनि तपाईँको इमेजै गिराउनु खोजेको किन?
त्यो मलाई होइन, त्यो मान्छेलाई कस्तो हुँदो रहेछ भने नि, सम्मान गर्नुपर्छ भनेर चाहिँ थाहा थियो मलाई, तर चाकरी गर्न चाहिँ मलाई नआउने के, अहिले पनि आउँदैन त्यो चाहिँ।
सम्मान गर्नुपर्छ भनेर चाहिँ थाहा थियो मलाई, तर चाकरी गर्न चाहिँ मलाई नआउने के, अहिले पनि आउँदैन त्यो चाहिँ। ओहो तपाईँको त गीत कति, म त सानैदेखि फ्यान हो त्यस्तो भन्न आउँदैन क्या मलाई कोही भेट्यो भने होइन, त्यो थाहा नै हुँदैन। उसले अहिले कहिले टोइलेटमा गएर सर्च गर्छ अनि आएर ओहो तपाईँको त यो गीत होइन, तपाईँको त म बच्चैदेखि सुन्थेँ भन्ने खाले बानी हुन्छ क्या मान्छेको के।
बात तो सही है।
चाहिँ चेताउनु भयो भएन भन्नु त, मेरो दिदीले लास्ट चेताउँथ्यो मलाई, तिनजना दिदीलाई चाहिँ।
त्यसलाई त्यसको पीडा सुन्नुभयो भने बिचरा
जेठी, मेरो जेठी दिदी झन् यस्तो स्ट्रिक्ट थियो क्या।
त्यसलाई यस्तो गाह्रो छ क्या, त्यो फुत्किनै पाउँदैन, त्यो चारजनाको नजरमा हुन्छ, मम्मीको पनि एक्स्ट्रा, अनि मम्मीले गाली गर्यो भने तिनजना थप्न आउने, त्यसलाई त गाह्रो हुन्छ, धेरै गाह्रो हुन्छ होइन।
है होइन, स्पेसली अहिले जेठी दिदीले धेरै अझ आमाभन्दा बढी स्ट्रिक्ट जेठी हो क्या, पिट्छ क्या जेठीहरूले पिट्छ नि क्या।
मैले त कस्तो पिट्थेँ त्यसलाई,
मेरो दिदीले वाइले पिट्थ्यो क्या मलाई त।
अस्ति भर्खर पनि पिटायो त्यसलाई मैले, हातै भाँच्याएको थियो त्यसको मैले, हातै भाँच्याएको थियो त्यसको मैले।
हो हो हो।
धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी।
नर्स बनाउनु खोज्नु भएको थियो, डक्टर होइन। तर बाबाले मलाई अहिले के भन्नुहुन्छ भने, मलाई जति गाली गलोजहरू आइरहेको हुन्छ अनि कहिलेकाहीँ त प्रेसरै हुन्छ नि त, थामी नसक्नु।
अँ यार, यो कुरामा चाहिँ प्यारेन्ट्सलाई बढी प्रेसर हुन्छ होला है, जस्तो
अनि बाबाले तँलाई मैले यही रिजनमा तँलाई नर्स भन्नु, बरु थोरै पैसा कमाउँथिस् तर यस्तो त तैँले झेल्न पर्दैन थियो भन्नुहुन्छ कि, यति धेरै झेल्न पर्दैन थियो।
खुसी हुन्थिस्। तर तपाईँको मन मान्दैन थियो होला नि त फेरि त्यति बेला होइन?
त्यो नर्सले पनि केही मिस्टेक गरेर भरे काहीँ सुई अर्को ठाउँमा घोचिदियो भने, सुई अर्को ठाउँमा घोचिदियो भने उसलाई पनि मिस्टेक गर्यो भने कसैलाई छोड्दैनन् क्या यहाँ। डक्टरलाई म हस्पिटल फुटाएर अनि जेल हाल्नुपर्छ भन्दै उहाँ अनसन बसेको देख्नु भएन।
बात तो सही है।
हजुरले त स्ट्रिक्टली कमेन्ट गर्नेहरूलाई चाहिँ I think केसै गरिरहनु भएको छ होइन? यो कसरी कहाँबाट के भयो? पहिलादेखि हुन त अब तपाईँ अब पहिलादेखि नै अलिअलि तपाईँलाई कन्ट्रोभर्सीको कारणले गाह्रो त परिरहेको थियो।
त्यो त कन्ट्रोभर्सी आउँथ्यो कि, तर हदभन्दा धेरै सह्यो भने चाहिँ आफ्नो आत्मसम्मानमै ठेस पुगे जस्तो हुँदो रहेछ क्या।
आसमान विच तारे गिन्निया, मैं तारे देख वक्त गुजारे।
अनि सहन नसकेर भन्छन् मलाई, मैले यत्रो 10 वर्षसम्म सहेकै हो, 10 वर्ष भयो सहेकै नै हो। त्यो रवि लामिछानेलाई पर्सनल्ली मैले चिन्दिनँ भन्दाखेरि मलाई आमामा शङ्ख बजाएर मेरो कम्तारी पोस्ट आएको थिएन, म त उहिले मरिसकेको हो त।
रवि लामिछाने दाइको त मैले पनि गाली खाएको छु याद।
म त कमेन्ट गरिदिन्थेँ स्वर्गबाट एलिना चौहान कमेन्ट गर्दैछु भनेर
ए हो।
बड़ा हरामी हो बेटा।
कमेन्ट, त्यो पनि सहे। अब मेरो त्यो पर्सनल कुरामा त्यो ब्रेकअप र प्याचअप र बिहेमा त कति गाली, मेरो बिहेमा शुभकामना भन्दा पनि तेरो डिभोर्स भइजाओस् भनेर त्यो श्राप हुन्छ नि, त्यो धेरै भएर पनि सायद भएको होला होइन।
किन यार यस्तो हो नि?
मान्छेहरू मलाई यस्तो पीडा हुन्थ्यो कि मेरो शुभकामना दुईवटा तिनवटा हुन्थ्यो भने 150वटा त तेरो चर्ती गला हो, तेरो चुरीफुरी कति दिनलाई हो, छिटै डिभोर्स भइजाओस्, भगवान्को कानमा पऱ्यो भने त छिटो छुट्टो हेर्न परोस्, यस्तो मात्रै थियो क्या, श्रापै श्राप थियो क्या मेरो।
कौन है ये लोग, कहां से आते हैं ये?
फेरि यसले पनि लेख्ला र
त्यही म यही भन्छु ल, मलाई पनि अब हुन्छ नि, मलाई पनि कति टाइम अब गैँडा मोटे हात्ती यताउता त कमेडियन होइन यहाँ आइरहेको हुन्छ क्या।
अनि अगाडि थुर्र फेरि थुर्रै भिडियो कल गर्नुपर्छ कि अनुहार पनि देखाउनु, म त भिडियो कल गर, मलाई भिडियो कल गरेर सरी भन् भन्छु अनि स्क्रिन रेकर्ड गर्छु नि त, सरी गरेको छु मैले एक दिन, कान समात्न लागेको छु एउटालाई, कान समात्न लाग्छु भिडियो कल गरेर, कान समात्न लाग्छु भिडियो कल गरेर।
अनि म ए भिडियो कलै गरिदिनुहुन्छ तपाईँले? ए भिडियो कलै गर्नुहुन्छ तपाईँले? ए हो र, म त्यस्तो त होइन मलाई। ए हो, ए हो,
अलि सहनु पर्छ, तर कतिसम्म कलाकारलाई लेख्छन् भन्ने कुरा त देख्नु पऱ्यो नि।
एक्ज्याक्टली हो।
मलाई त लाज लाग्दैन त आजकल त।
एउटा त यस्तो हो, कलाकारलाई क्रिटिसाइज गर्न पायो क्या, बट then तरिका हुन्छ, शब्द हुन्छ।
अनि गणतन्त्र भन्ने के फेरि अचम्म, गणतन्त्रले मुख छाड्न दिएको हो, अनि गणतन्त्र भन्ने के फेरि अचम्म, गणतन्त्रले मुख छाड्न दिएको हो। अनि
जस्तै कि तपाईँको काम मैले मन नपराउनु त पाइयो नि त, तर तपाईँको काम मन सबै भाषामा भन्नु पायो नि।
ए मलाई तेरो स्वर टपरीमा मुते जस्तो छ त, धोद्रे त कति नराम्री त, चेप्टी तेरो अनुहार यस्तो त्यो थुक्या जस्तो थु भन्न नि पाइयो क्या, तर चरित्र हत्या गर्न पाइएन।
हत्या गर्न पाइएन।
तेरो गीत त म हेर्दै हेर्दिनँ भनेर युट्युबमा कमेन्ट गर्छन् कि, कस्तो हाँस उठ्छ मलाई युट्युबमा हौ।
कौन है ये लोग, कहां से आते हैं ये?
खोजी खोजी फेरि होइन?
होइन क्या, तेरो गीत हेर्दिनँ भने गीतको तल के होइन, एटलिस्ट पोस्टरहरूमा कमेन्ट गरे पनि सुहाउँथ्यो नि त, यसलाई बहिष्कार गरौँ अब तिमीलाई मैले ब्लक गर्छु है भनेर गर्नु नि ल, लेख्नु भन्दा के
गीतको त होला, अनि त्यो त धेरै हिपोक्रेसी भएर। ओ यार, मलाई नि अचम्म लाग्छ यार।
यो केटीलाई म ब्लक गर्छु भनेको हुन्छ होइन नि, प्रोफाइल चेक गर्नुपर्छ, गरेकै हुँदैन त, लेखेको चाहिँ हुन्छ। कस्तो अचम्म लाग्छ क्या।
यो त मलाई नि अचम्म लाग्छ। जस्तै मलाई कोही मन पर्दैन भने त म लेख्दा पनि लेख्दिनँ, ब्लगर बसिरहेको हुन्छ नि त।
होइन ब्लक गर्छु भनेर चाहिँ किन लेख्नु भनेको क्या मैले क्या। अनि तेरो गीत सुन्दिनँ भनेर युट्युबको तल लेख्नु भनेको त लास्ट बेजतै हो।
बेइज्जती हो यो बुझ्दिनँ
हो
गजब बेइज्जती है।
यस्तै यस्तै कमेन्ट गर्दै गर्नु होला, सुन्दिनँ भनेर अर्को गीत पनि आउँदैछ त्यहाँ पनि लेखिदिनु है भनेर लेखिदिएको त्यो रिप्लाई।
भएर क्या।
रिप्लाई त्यस्तै गरिदिन्छु आजकल त म, त्यस्तै त्यस्तै टेढे टेढैवाला रिप्लाई गरिदिन्छु।
हो।
बड़ा हरामी हो बेटा।